हेलो साथीहरू, म आज तपाईलाई चाहिँ एउटा यो सर्वे गरेर ल्याएको डाटालाई चाहिँ त्यो डाटालाई कसरी चाहिँ गुगलमा अपलोड गर्ने, कसरी गुगलमा चाहिँ इम्पोर्ट गरेर हेर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। सबैभन्दा पहिला त तपाईलाई के जानकारी हुनु पर्यो भन्दाखेरि गुगल अर्थले यो UTM फर्मेटमा भएको डाटालाई चाहिँ एक्सेप्ट गर्दैन। सो त्यसको लागि चाहिँ हामीले चाहिँ सर्वे गरेर ल्याएको UTM फर्मेटको डाटालाई जस्तै 30 समथिङ समथिङ भएको डाटा हुन्छ, म तपाईँलाई डाटा देखाउँछु। यस्तो हुन्छ, यो 73 63 74 575 र 30 31 यो भएको डाटालाई चाहिँ यो स्ट्रिङ नर्थिङ डाटालाई चाहिँ ग्लोबल म्याप के अरे गुगल अर्थले सिधै हामीले त्यहाँ प्लट गर्न सक्दैनौँ। त्यसको लागि यो डाटालाई चाहिँ हामीले डेसिमल डिग्रीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि डेसिमल डिग्री कन्भर्ट गर्नको लागि चाहिँ तपाईँहरूलाई एउटा सफ्टवेयरको जरुरत पर्छ, त्यो कोअर्डिनेट कन्भर्ट गर्नलाई। त्यसको लागि तपाईँहरूले यहाँनिर इन्टरनेटमा earthpoint.us batch convert भन्ने चाहिँ यो एउटा वेबसाइट हो। यो वेबसाइटमा गएर तपाईँले लगइन गरेपछि तपाईँलाई यो सिधै यसले डाटा हामीले इम्पोर्ट यहाँनिर गरेर चाहिँ कन्भर्ट गर्न सक्छौँ। जस्तै मैले अहिले ब्याच कन्भर्ट, सिङ्गल कन्भर्ट भनेको कोअर्डिनेट कन्भर्टर हो। यहाँनिर सिङ्गल डाटा हालेर चाहिँ कन्भर्ट गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूलाई चाहिँ पैसा पनि लाग्दैन, सब्सक्रिप्सन केही गर्नु पर्दैन, यो फ्री हो। तर यो ब्याच कन्भर्टको लागि जुन चाहिँ 500 हजार हजारौँ हजार डाटाहरू हुन्छ, त्यो डाटालाई एकैचोटि चाहिँ UTM फर्मेटबाट डिग्री मिनट सेकेन्ड या डेसिमल डिग्रीमा चाहिँ कन्भर्ट गर्नको लागि चाहिँ हामीलाई यो साइटमा चाहिँ साइन इन हुनुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर अलिकति सब्सक्रिप्सन पैसा दिनुपर्ने हुन्छ र तपाईँले फ्रीमा अप्लाई गर्न पनि सक्नुहुन्छ। फ्रीमा अप्लाई गर्नको लागि चाहिँ यहाँनिर माई एकाउन्टमा गएर चाहिँ यहाँनिर सब्सक्रिप्सन, फ्री सब्सक्रिप्सन, जस्तै तपाईँ स्टुडेन्ट हो भने चाहिँ म स्टुडेन्ट हो भनेर चाहिँ एउटा मेल गर्दाखेरि उनीहरूले एप्रुभ गरिदिन्छ फ्रीमा, र त्यसपछि तपाईँले फ्रीमा चलाउन सक्नुहुन्छ। मैले ब्याच कन्भर्टमा गएर त्यो कन्भर्ट गर्नुपर्ने छ। सो त्यसको लागि चाहिँ मैले कन्भर्ट फर्म भनेको छु है। र हामीलाई कन्भर्ट गर्नुपर्ने केमा त भन्दाखेरि जुनमा पनि कन्भर्ट गर्न मिल्छ यहाँबाट। जस्तै यहाँ अल UTM convert गर्नु पऱ्यो, UTM सेन्टिमिटरमा कन्भर्ट होइन, MGRSमा कन्भर्ट, लङ्गिच्युड डेसिमल डिग्रीमा, डेसिमल मिनटमा, सेकेन्डमा होइन। यहाँनिर छ। हामी यो चाहिँ केमा हामीलाई चाहिँ कन्भर्ट गर्नु, हामीलाई चाहिँ अहिले डेसिमल डिग्री कन्भर्ट गर्नुपर्ने। सो मैले डेसिमल डिग्रीमा चाहिँ टिक गर्छु र पुट कन्भर्टेड भ्यालु फर्स्ट भनेको छ यहाँनिर है। यहाँनिर चाहिँ जुन गर्दा नि हुन्छ, मैले आफ्टर इनपुट कोअर्डिनेट भनेर चाहिँ राखेँ। र यसको लागि तपाईँले चुज फाइल गर्नुपर्ने हुन्छ। तपाईँले चुज फाइल गरेर कुनलाई चाहिँ कन्भर्ट गर्नुपर्ने, मलाई चाहिँ यहाँनिर कोअर्डिनेट डाटा लेफ्ट क्यानल भनेर कन्भर्ट गर्नुपर्ने हो होइन। सो मैले त्यसलाई चाहिँ सिलेक्ट गर्छु र कन्भर्ट डाटा गर्छु। कन्भर्ट डाटा गर्दाखेरि मेरो यहाँनिर कन्भर्ट डाटा भनेर डाटा कन्भर्टेड भनेर आइसकेको छ। यसरी पनि तपाईँले चाहिँ सिधै कन्भर्ट गर्न सक्नुहुन्छ। र अर्को भनेको तपाईँलाई ओके, यहाँनिर म तपाईँलाई एउटा कुरा के भन्छु भने हामीले जुन सर्वे गरेर ल्याएको छौँ डाटा डिजिपिएसबाट, जुन हामीले डाटा चाहिँ सर्वे गरेर ल्याएको हुन्छ, त्यो डाटा चाहिँ UTM फर्मेटमा हुन्छ होइन। UTM format भनेको चाहिँ युनिभर्सल ट्रान्सभर्स मर्केटर भन्छ यसको फुल फर्म चाहिँ। यो UTM फर्मेटमा भएको डाटालाई गुगलमा इम्पोर्ट गरेर हाम्रो सही ठाउँको सर्वे भयो कि भएन होइन, एक्ज्याक्ट चाहिँ चेक गर्नको लागि चाहिँ हामीले गुगलमा इम्पोर्ट गर्छौँ। र गुगल इम्पोर्ट गर्नको लागि गुगललाई चाहिँ decimal degree format data accept गर्छ। सो त्यसको लागि हामीले डाटा चाहिँ विभिन्न किसिमले UTM फर्मेटलाई चाहिँ डेसिमल डिग्रीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि विभिन्न सफ्टवेयरहरूको सहायता लिनुपर्ने हुन्छ। जस्तै ब्याच कन्भर्ट भन्ने मैले अघि नै भनिसकेँ, यहाँबाट पनि हामीले कन्भर्ट गर्न सक्छौँ होइन। यो ग्लोबल म्यापर सफ्टवेयर भन्ने हुन्छ एउटा, यो पनि एकदम एकदम राम्रो सफ्टवेयर। यसले विभिन्न किसिमका भेराइटी अफ फाइल फर्मेटहरू चाहिँ यसले एक्सेप्ट गर्छ। जस्तै DS drawing, DEM, DOQ, हैन, यस्ताहरू DGBX, KML फाइलहरू सबै सपोर्ट गर्छ। यो एकदम महत्त्वपूर्ण सफ्टवेयर हो र म तपाईहरुलाई यो भिडियोमा पनि यही ग्लोबल म्यापरबाट कसरी कन्भर्ट गर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। र अर्को हुन्छ GIS, QGIS भन्छ। यो QGIS software पनि एकदम रिलायबल, एकदम मोस्ट चाहिँ इम्पोर्टेन्ट सफ्टवेयर नै हो। जस्तै यो QGISबाट पनि हामीले चाहिँ UTM मा फर्मेटमा भएको डाटालाई चाहिँ अरू विभिन्न किसिमका फाइल फर्मेटमा चाहिँ कन्भर्ट गर्न सक्छौँ हैन। तपाईहरुलाई यो QGIS को बारेमा नलेज छ कि छैन? यो अलिकति सजिलो त सजिलै हुन्छ चलाउन, तर यो बारेमा चाहिँ अलिकति नलेज हुनु आवश्यक छ। सो यो QGISबाट कसरी कन्भर्ट गर्ने भन्ने कुरा पनि म अर्को भिडियोमा चाहिँ बनाउने छु। यसमा चाहिँ मैले यो QGISबाट चाहिँ बनाउँदिनँ। यो चाहिँ QGIS को वर्किङ इन्टरफेस हो। मैले यो QGISलाई काटेँ र म आज तपाईँहरूलाई यो ग्लोबल म्यापरबाट कसरी गर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। एउटा ग्लोबल म्यापर भन्ने सफ्टवेयरको आवश्यकता पर्छ, जुन तपाईँले चाहिँ मजाले फ्रीमा सफ्टवेयर डाउनलोड गरेर इन्स्टल गरेर त्यहाँबाट चाहिँ सिधै डाटा कन्भर्ट गर्न सक्नुहुन्छ। ग्लोबल म्यापर भनेको एउटा गुगल अर्थ सम्बन्धी सम्पूर्ण काम गर्नको लागि चाहिँ एकदम इम्पोर्टेन्ट सफ्टवेयर हो। म तपाईँहरूलाई कसरी डाउनलोड गर्ने भनेर देखाउँछु। www.getintopc.com मा जानुहोला र यहाँनिर गएर म्यापर, ग्लोबल म्यापर सर्च गर्नु पर्छ। यहाँनिर ग्लोबल म्यापर सर्च गरेर यहाँनिर ग्लोबल म्यापरको चाहिँ देखाइसकेको छ। यहाँनिर ग्लोबल म्यापर 20 फ्री डाउनलोड भनेर 20 भर्जनको पनि आइसकेको छ अहिले। र ग्लोबल म्यापर 18, 13 यो भर्जनहरू हो। हामीलाई चाहिँ लेटेस्ट नै गरौँ। गरेर यहाँनिर यसलाई क्लिक गरेर यहाँनिर गएर चाहिँ हामीले how to install this software भनेर हामीलाई गाइडलाइन पनि, एउटा गाइडलाइन भिडियो पनि देखाएको छ। हामीले चाहिँ 32 बिटमा गर्ने कि 64 बिटमा गर्ने, आफ्नो ल्यापटप अनुसार आफ्नो चाहिँ इच्छा अनुसार चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। मैले चाहिँ मेरो ल्यापटप 64 बिटमा चल्ने भएको कारणले गर्दा मैले चाहिँ यहाँनिर 64 बिट चाहिँ डाउनलोड गर्छु। यहाँनिर मेरो डाउनलोडको लागि चाहिँ प्रोसेसिङ हुँदैछ। यहाँनिर अटोमेटिक चाहिँ डाउनलोडिङमा अहिले स्टार्ट हुन्छ। जस्तै यो यहाँनिर अब मेरो प्रोसेसिङमा भइसक्यो हैन। अब यहाँनिर चाहिँ एउटा डाउनलोडिङ भनेर चाहिँ देखाउँछ। त्यसपछि डाउनलोड गरेर मैले यसलाई इन्स्टल गरेर चलाउन सक्छु। यहाँनिर मेरो डाउनलोड प्रोसेसमा गइसकेको छ। सो मसँग अलरेडी छ, त्यो भएको कारणले गर्दा मैले यहाँनिर क्यान्सल गरेँ। यति नै हो। त्यसपछि चाहिँ हामीले ग्लोबल म्यापर भन्ने सफ्टवेयरलाई चाहिँ खोलौँ। यहाँनिर मेरो ग्लोबल म्यापर फाइल खुलिसकेको छ। यो ग्लोबल म्यापर सफ्टवेयर चाहिँ विभिन्न किसिमका हाम्रो गुगल सम्बन्धी या डाटा कन्भर्टरदेखि भेक्टर रास्टरदेखि लिएर चाहिँ तपाईँ केएमजेड फाइलमा कन्भर्ट गर्नु पऱ्यो, केएमजेड फाइलदेखि लिएर भेक्टरमा कन्भर्ट गर्नु पऱ्यो होइन, युटिएमदेखि चाहिँ डेसिमल डिग्रीमा कन्भर्ट गर्नु पऱ्यो, डेसिमल डिग्रीदेखि डिग्री मिनट सेकेन्डमा कन्भर्ट गर्नु पऱ्यो या युटिएम फर्मेटमा डाटा कन्भर्ट गर्नु पऱ्यो भने चाहिँ एकदम महत्त्वपूर्ण सफ्टवेयर हो। सबैभन्दा पहिले मैले यहाँनिर चाहिँ कन्फिगर गर्छु। यहाँनिर चाहिँ प्रोजेक्सन हाम्रो चाहिँ इन्ट्री डाटा चाहिँ हामीले चाहिँ युटिएम डाटालाई चाहिँ कन्भर्ट गर्नुपर्ने हो। सो हामीले यहाँनिर चाहिँ युटिएम डाटालाई चाहिँ इम्पोर्ट गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि मैले यहाँनिर युटिएम सिलेक्ट गर्छु। ओके, यहाँनिर धेरै चाहिँ कोअर्डिनेट सिस्टमहरू राखेको हुन्छ। तपाईँको आफ्नो ठाउँ अनुसारको कोअर्डिनेट सिस्टम राख्नुहुन्छ। मलाई चाहिँ युटिएम डाटालाई कन्भर्ट गर्नुपर्ने छ। यहाँनिर तपाईँलाई चाहिँ जोन भनेको छ। जोन चाहिँ हाम्रो नेपालको हामी कुन ठाउँको हामीले सर्वे गरेको डाटा चाहिँ कुन ठाउँको लिएको त्यो कुन जोनमा पर्छ भनेर थाहा पाउनुपर्छ। हाम्रो नेपालको पर्ने भनेको 44N र 45N मा नर्थर्न हेमिस्फियरमा पर्ने हो। र टेन्टेटिभली हामीले चाहिँ थाहा पाउनको लागि के गर्नुपर्छ भन्दाखेरि हाम्रो डाटा फर्मेट हेरौँ एकचोटि। हाम्रो डाटा फर्मेट चाहिँ ल्याटिच्युड लङ्गिच्युड चाहिँ यहाँनिर 73 30 छ। सो हामीले गुगल म्यापमा हेर्दाखेरि यहाँनिर हाम्रो चाहिँ यहाँनिर डिग्री मिनट सेकेन्डमा छ, यसलाई चाहिँ हामीले युटिएममा कन्भर्ट गर्न सक्छौँ। हाम्रो 70 युटिएममा होइन, यहाँनिर चाहिँ डेसिमल डिग्रीमा कन्भर्ट गर्छु मैले। मेरो यहाँनिरको यो डाटाहरू चाहिँ कन्भर्ट गर्नुपर्ने हो। सो यहाँनिर हामीलाई 44 हो, त्यो त हामीलाई गुगलमा पनि देखाएको छ 44 भनेर है। डिग्री मिनट सेकेन्ड, ओके, हामीलाई यहाँ युटिएम राख्छु मैले। युटिएम राख्दाखेरि चाहिँ युटिएम लिएर यहाँनिर चाहिँ युटिएम सिलेक्ट गर्छु। यहाँनिर चाहिँ हामीलाई 44 आर देखाएको छ। सो मैले ग्लोबल म्यापरमा गएर यहाँनिर 44 राख्छु र हाम्रो डेटम भनेको WGS 84 नै हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड नै हो हाम्रो डेटम लेभल भनेको। सो यसलाई अप्लाई गर्छु र मैले अब ओपन डाटा फाइल्स गर्छु। यहाँबाट गरे पनि हुन्छ, यहाँनिर ओपन डाटा फाइलमा क्लिक गर्दा पनि हुन्छ। र मैले कन्भर्ट गर्नुपर्ने डाटा भनेको यो लेफ्ट डाटा क्यानल भनेर छ। यो डाटालाई मैले ओपन गर्छु। यहाँनिर मैले खोलिरहेको छु, त्यो भएको कारणले त्यहाँनिर इरोर देखाएको हो। मैले यहाँनिर ओपन गर्छु र ओपन गर्छु। यहाँनिर केही गर्नु पर्दैन। कोअर्डिनेट अर्डरलाई चाहिँ हामीले एक्स स्ट्रिङ नै राख्नुपर्छ। कोअर्डिनेट फर्मेट चाहिँ डेसिमल अर सेपरेटेड भनेको छ। यो डिफल्ट हाम्रो कमा सेपरेटेड भएको कारणले गर्दाखेरि यसले आफै लिन्छ र अरू केही पनि गर्नु पर्दैन, अटो डिटेक्ट हुन्छ यहाँनिर सबै र ओके गरिदिनुपर्छ। ओके, अब यहाँनिर प्रोजेक्सनको आउँछ। हामीले अघि सुरुमै प्रोजेक्सनको सेटिङ गरिसक्यौँ। पहिला नगरेको भएको भए चाहिँ अहिले यतिखेर हामीले प्रोजेक्सनको सेटिङ गर्दा पनि हुन्थ्यो। हाम्रो UTM search 44 datum WGS 84 भइसकेको छ। सो हामी यसलाई ओके गर्छौँ। अब यहाँनिर हाम्रो डाटा चाहिँ अपलोड भइसकेको छ, हाम्रो इम्पोर्ट भइसकेको छ। यो चाहिँ हाम्रो सर्वे डाटा हो। यो डाटा भनेको हाम्रो युटिएममा हामीले यहाँनिर इम्पोर्ट गरेका छौँ। त्यो भएको कारणले गर्दा यहाँनिर चाहिँ हामीलाई WGS 84 UTM 44 N युटिएममा चाहिँ डाटाहरू देखाइरहेको छ होइन। हामीलाई अब यो डाटालाई चाहिँ के भन्दाखेरि हामीलाई डेसिमल डिग्री या डिग्री मिनट सेकेन्डमा चाहिँ एक्सपोर्ट गर्नु छ। सो त्यसको लागि हामीले फेरि प्रोजेक्सन सिस्टमलाई चाहिँ चेन्ज गर्छौँ। हामीले जुनमा एक्सपोर्ट गर्नुपर्ने हो त्यही प्रोजेक्सन सिस्टमलाई सेटिङ गर्छौँ। हामीलाई युटिएममा हामीले इम्पोर्ट गरेका थियौँ। अब हामीलाई चाहिँ जियो डेसिमल डिग्रीमा चाहिँ एक्सपोर्ट गर्नुपर्ने छ। त्यसको लागि हामीले यहाँनिर जियोग्राफिक कोअर्डिनेट सिस्टम चाहिँ सिलेक्ट गर्छौँ। जियोग्राफिक कोअर्डिनेट सिस्टम भनेको ल्याटिच्युड र लङ्गिच्युड भएको होइन। अब डेटम भनेको हाम्रो WGS 84 नै हुन्छ। प्लानर युनिट भनेको डिग्रीमा राख्ने कि हाम्रो रेडियनमा राख्ने भनेर डिग्री सिलेक्ट गर्छु र अप्लाई गर्छु। र फाइलमा गएर मैले एक्सपोर्टमा गएर डाटा एक्सपोर्ट चाहिँ भेक्टर लिडार फर्मेटमा सिएसभीमा फर्मेट गर्छु। र यहाँनिर मैले अरू सबै त्यही नै हुन्छ, अघिकै सेटिङ हुन्छ। सो मैले यहाँनिर चाहिँ एक्स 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 चारवटा एक्स लेखेर चाहिँ मैले सेभ गरेँ डाटा होइन। सो मेरो यहाँनिर चारवटा सेभ भएर आएछ। यहाँनिर चाहिँ मेरो यसरी लङ्गिच्युड ल्याटिच्युड एलिभेसन यो हामीलाई चाहिँदैन। यसरी चाहिँ डिग्री मिनट सेकेन्डमा हाम्रो डाटा एक्सपोर्ट भइसकेको छ। यो डाटालाई चाहिँ हामीले गुगलमा राख्नुको लागि चाहिँ डेसिमल डिग्रीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र त्यसको लागि मैले अर्को भिडियो बनाएर चाहिँ तपाईँहरूलाई यहाँ राखिदिएको छु, त्यो भिडियोमा हेर्नुहोला। र त्यहाँनिर यो डिग्री मिनट सेकेन्डलाई डेसिमल डिग्रीमा कन्भर्ट गरेर गुगलमा कसरी इम्पोर्ट गर्ने भनेर चाहिँ मैले एउटा भिडियो बनाएर राखेको छु, त्यो भिडियो हेर्नुहोला। Thank you.